स्वतन्त्र भएका कारणले, अक्षुण्ण रहेका कारणले सबै देशहरूको आफ्नै मान्यता, आफ्नै सबैको चाहिँ आफ्नै आफ्नै स्वाभिमान भएका कारणले मलाई लाग्छ यतिखेर नेपालले कसैसँग झुक्नुपर्ने, कसैसँग आत्तिनुपर्ने, डराउनु पर्ने परिस्थिति छैन। हामी अहिलेको इतिहासमा, अहिलेसम्मको इतिहासमा हामीले भन्दै गर्दा अहिलेसम्म हामी कसैको गुलाम बनेका छैनौँ। हामी कसैमाथि अन्याय गर्दैनौँ, अत्याचार गर्दैनौँ, दमन गर्दैनौँ र कसैले हामीमाथि आइलाग्यो भने फेरि गोर्खाली पारा हामीले देखाउनु पर्ने हुन्छ। त्यतिखेर नरहेकी बाँस नरहेकी बाँसुरी हुन सक्छ।
नक्साको चेपुवामा परेर हाम्रो सरकारले जारी गरेको नक्सालाई अतिक्रमण गर्दै नेपालको सीमामा भारतीय झन्डा फरफराउनको लागि उद्धत भएका मोदी सरकारलाई यो खोक्रो राष्ट्रवादको दुहाई दिने केपी सरकार र यसका प्रधानमन्त्री केपी ओलीले कुनै किसिमको अभिव्यक्ति दिन नसक्दा आज हामीलाई घृणा लागिरहेको छ, नेपाली जनताहरूलाई घृणा लागिरहेको छ। नेपालको संविधान जारी गर्ने बेलामा नेपालका मधेस मूलका साथीहरूले केही बुँदाहरूमा असहमति व्यक्त गर्दै, स्वामित्वको विषयमा असहमति व्यक्त गर्दा भारतलाई जोडेर खोक्रो राष्ट्रवादको नारा लगाएर दुई तिहाई प्राप्त गर्ने यो सरकार आज भारतले सीमा अतिक्रमण गरेको विरुद्धमा एक शब्द बोल्न सकेको छैन। केपी सरकार मात्र होइन कि यो सरकारको नेतृत्व गर्ने केपी आफूलाई राष्ट्रवादी जसरी भन्दथे आज नाङ्गिएका छन्, आज भारतको विरुद्धमा लम्पसार परेका छन्। आज यो लम्पसारवाद भारतसँग मात्र होइन, चाइनाले पनि विभिन्न ठाउँमा अतिक्रमण गर्दै गरेको अवस्थामा चाइना राष्ट्रपतिलाई नेपालमा स्वागत गरेर समृद्धिको सपना बोक्ने केपी सरकार न भारत विरुद्ध न चाइना विरुद्ध सीमा अतिक्रमणको विरुद्धमा आफूलाई प्रस्तुत गरेको छैन। यसको विरुद्धमा आज नेपाल विद्यार्थीको सङ्घका साथीहरूले प्रदर्शन गरिरहेका छौँ।